पाँचजना एउटै जालमा। आजको भिडियोमा चाहिँ म आइपुगिसकेँ निकै माथि इन्द्र खोलाको शिर नै भन्दा पनि हुन्छ, अलि माथि यो शिर चाहिँ। तर अनि यहाँ चाहिँ रोडहरू पुरै छ, यो पुरै एरिया मरुभूमि भइसकेको छ। किन भन्दाखेरि यहाँदेखि चाहिँ माथि माथिदेखि हाइड्रो पावर निकाल्नलाई यो रोड जाँदैछ। अनि यहाँ तल खोला छ, यहाँ यस्तो झर्ना छ। अब चाहिँ म तल खोलामा जान्छु अनि त्यहाँदेखि हेर्छु ठाउँहरू। अनि डोजर माथि पनि एउटा चलिरहेको थियो, तल पनि एउटा चलिरहेको थियो। त्यो डोजर चलेकोले गर्दा अलिकति नमजा लागिरहेछ, किनकि त्यस्तो झ्याउ मलाई मन पर्दैन नि त। अनि म चाहिँ यस्तैतिर अलि तलतिर एडजस्ट गरेर बस्नेहरू ठाउँहरू खोज्छु। यहाँतिर अलैँची बगानहरू थियो, पुरै रोडले सबै बिगारिदिएको छ। अनि आज पनि मेरो सोलो क्याम्पिङ हुनेवाला छ। यहाँ फाँसी जालहरू बोकेको छु, के के सामानहरू पनि छ। अहिले चाहिँ म यहाँ माथि आएँ, जहाँ चाहिँ योदेखि रोड त उता उतै गइसकेको रहेछ, त्यहाँ माथिदेखि यस्तो पुरेको रहेछ ठाउँहरू सबै। त्यही भएर माथि जानलाई सम्भव भएन। अब चाहिँ म माथि जाँदिनँ, किनकि ठाउँ पनि यस्तो रहेछ सबै, दाहरू पनि छैन अनि फाँसी जाल लाउने पनि ठाउँ भएन। अब तलै फर्किन्छ है, निकै माथिसम्म आएँ। अनि त्यस्तो बबाल छ यार पहाड। ओके, let's go. अब चाहिँ म तलै फर्किएँ। अहिले चाहिँ म यहाँ आइपुगेको छु। त्यहाँ चाहिँ पहिले नै 7-8 महिना अगाडि यहाँ पनि बसेको थियो, तर अहिले त यहाँ पानी टप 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 चुहिएर अनि यहाँ तल ओछ्यानमा आएको रहेछ। यहाँतिर चिसै रहेछ क्या, यहाँहरू चिसै छ। अनि यो ठाउँमा पनि म बस्दिनँ, उता पर बस्दा त हुन्थ्यो, तर होस् अब अलिक तलै बस्ने प्लानिङ गरेँ। परदेखि नै यो रोड चाहिँ यता अघिको माथि आउने रोड हो। अनि मौसम यस्तो छ भरे पानी पनि पर्न सक्छ, जे पनि हुनसक्छ। अलि राम्रो ठाउँ खोजेर बसौँ भनेको खोइ भेट्दै भेटिनँ। अब चाहिँ अलिक तलै जान्छु फाँसी जाल लाउनलाई। यही ठाउँहरू होला, खासै पर्ला जस्तो पनि लागिरहेको छैन। आज ट्राई गरौँ है। डाँडा काट्यो साले, मलाई देखेर भाग्दो रहेछ क्या हतार हतार। यहाँ तल थियो, पानी पिउन आएको थियो होला सायद, माथिदेखि भागी गयो। ऊ त्यहाँ माथि यसको खानदानै रहेछ नि साथीहरू, यहाँ माथि रहेछन्। ऊ यहाँ माथि ऊ सेतो देखिरहेछ, अलि तलदेखि देखिन्छन् होला है। अहिले चाहिँ म यहाँ आइपुगेको छु, जहाँ चाहिँ यत्रो ठुलो ओढार रहेछ, यहाँपट्टि यस्तो अनि यहाँपट्टि यस्तो। यहाँ चाहिँ मरिगयो भने पानी पर्दा, जति ठुलो पानी पऱ्यो भने यहाँ पानीले नबेच्ने खालको ठाउँ छ। ओ यहाँभित्र के छ हौ? यहाँभित्र ब्लक गरेर यतितिर सुत्ने ठाउँ बनाउँछु। अनि त्यहाँदेखि आजको रात म यहीँ काट्नेवाला छु है। बबाल हुनेवाला छ यार यस्तो ठाउँमा आज। ओहो, कति ठुलो ओढार छ। अनि यहाँ तलै खोला छ, अनि यो खोला चाहिँ अलिक मधुरो छ। अब सबभन्दा सुरुमा म फाँसी जालहरू लगाइहाल्छु होइन, यहाँ अलिकति सुत्ने ठाउँ बनाउँछु, अनि त्यहाँदेखि चाहिँ फाँसी जाल लाउन जान्छु। अनि दौराहरू पनि म्यानेज गर्नुपर्छ, कामै काम छ यार। ओके, अब चाहिँ म यो सुत्ने ठाउँ बनाउँछु है सुरुमा।
अहिले चाहिँ मेरो यहाँ ओछ्यान रेडी भइसक्यो। ए त्यतिकोमा सुतिहाल्छु म। यसरी हेर्दाखेरि बबाल छ है। अनि यहाँ चाहिँ मेरो चुल्हा है, यहाँ आगो बाल्छु अनि यहाँ कराई बसाएर सबै पकाउन पाकिहाल्छ, पकाएर खानेकुराहरू पकाइहाल्छु। अनि यहाँ मेरो सुत्ने भइगयो, यस बबाल भइहाल्छ यति भयो। अनि अरू चाहिँ यहाँको यो खोलाले गर्दा यहाँ कस्तो सेतो टल्काइदिरहेको छ यहाँ माथि चाहिँ। अब चाहिँ म सुरुमा फाँसी जालहरू लगाइहाल्छु, कस्तो पुगायो फाँसी जालहरू यहाँ तल पुगाइरहेको छु। अब चाहिँ म यहाँदेखि तल तल फाँसी जाल लाउँदै तलसम्म जान्छु। यहाँ दाउराहरू अलिअलि रहेछ, तिनीहरू पनि अहिले भरे तानिहाल्छु। अनि अहिले सुरुमा तानिराख्छु, अनि त्यहाँदेखि फाँसी जाल लाउँदै तल तलसम्म जान्छु है। अनि त्यहाँदेखि फेरि फर्किनुपर्छ। ओ अनि मात्रै आएर आगो सागो बाल्ने यताउति हुन्छ। सो सुरुमा यो दाउराहरू तानिराख्नु पऱ्यो। म त यहाँ फाँसी जाल लाउँदै थिएँ, त्यतिखेर यो पानी पर्न थाल्यो यार, पानी पर्न थाल्यो। त्यो पानी परिगयो। रेन क्याम्पिङ हुनेवाला रहेछ आज पनि। अझै फाँसी जालहरू चाहिँ बाँकी रहिगयो, अब पानीमा लाउन सकिँदैन, भिज्यो भने तनाव हुन्छ, त्यही भएर म चाहिँ जान्छु है। ओ अहिले चाहिँ म आइपुगिसकेँ मेरो सेल्टरमा। अनि बाहिर चाहिँ पानी परिरहेको छ, तर यहाँ त एक थोपा पनि पानी आउने चान्स नै छैन। आज मेरो ओढ्ने ठुलो छ, त्यही भएर झोला प्याक छ। अनि यो चाहिँ मेरो जालभित्र फाँसी जालभित्र मुरुङ मुरुङ पारेर ल्याएको थिएँ, यो मेटी सोच्याउँछु। अनि मेरो ओढ्ने चिज भनेको कति ठुलो ब्ल्याङ्केट लिएको छु यार। मेरो स्लिपिङ ब्याग धोएको थिएँ, सुक्दै सुकेन, अनि यही बोकेर आएको है। आज यो ओढेर सुत्नेवाला छु। यहाँ चाहिँ मेरो कराई मोटुको थाल दुईटा छ, यहाँ छ मेरो चामल। आज यो मासु पकाएर खानेवाला छु। ओइ याहो, सुँगुरको मासु, सुँगुरको मासु, सुँगुरको मासु आज त्यो खानेवाला छु। ओइ मेरो लाइट यो, तर चार्ज एकछिन पनि टिक्दैन, अनि त्यही भएर दिमाग खराब लाइट हो यो चाहिँ। यस्तो केही कामै दिँदैन, अभाव मात्रै पार्छ यो खालको लाइटले। ओइ मेरो टमाटरहरू, यसको ग्रेभीमा सुँगुरको मासु पकाएर खाने हो, तर त्योभन्दा सुरुमा म खाना पकाइहाल्छु। खाना पकाएर अनि मासु पकाउँछु, अनि त्यहाँदेखि खान्छु, अनि सुत्छु। मेरो कामै त्यति हो। तर हेर्दा हेर्दै रात परिगयो क्या। अनि आजको मेरो लाइटिङमा चाहिँ यो पावर ब्याङ्क छ है, पावर ब्याङ्क। अर्को मेरो ठुलो लाइटिङ चाहिँ नलिएको आज होस्, अब पछि अर्को दिनहरूमा म युज गर्छु। यो एउटा मेरो एक्स्ट्रा ज्याकेट। ओछ्याइदिएँ मेरो मेटिस। अब चाहिँ म आगो बाल्छु अनि खाना पकाउँछु, अनि सब्जी पकाउँछु अनि खान्छु है। त्यो आगो बाल्दै म चाहिँ यत्रो टाइम लागिगयो यार। आगो बाल्नलाई केही थिएन भने यसकै काट्दै काट्दै गरेको। यहाँ चाहिँ नुनहरू के केहरू छ। यो चाहिँ आज दुईवटा थाल छ। एकजना दाइ मसँग आउने भन्नुभएको थियो क्या, अनि कराई बोक, म भाँडा बोक्छु, दुईवटा थाल चाहिँ तेरै जिम्मा भन्दै हुन्थ्यो। हो त आउनु भएन धोकेबाज दाइ। अब चाहिँ म खाना पकाउनलाई यहाँ चामल धोएर ल्याउँछु है। अहिले चाहिँ यहाँबाट खानालाई भर्सिन दिएको छु, आगो पनि तानिदिएँ। अनि त्यो चाहिँ यो थालले छोप्दाखेरि चाहिँ के हुँदो रहेछ भने सबै बाफाहरू साइड साइडदेखि गइहाल्दो रहेछ। अनि त्यो बटुकोले छोपिदिएको, तर साइडदेखि गइरहेकै छ। जेसुकै होस् है, अब एकछिन म यहाँ यत्तिकै रेस्ट गर्छु, आराम गर्छु। ए मेरो ओढ्नेहरू यार, ओ मेरो ओढ्ने, हा। अब म एकछिन रेस्ट गर्छु, त्यो खाना भर्सिसकेपछि चाहिँ सब्जी पकाउँछु, खान्छु अनि सुत्छु है। यहाँ धुवाले रुवाइ गयो मलाई थोरै। ओहो, तर जाडो त भएकै छैन अहिलेसम्म त, किनकि अब त बर्खा लाग्न थालिसक्यो नि त। तर थाकेछु यार, ढल्किँदा त कस्तो आनन्द फिल हुन्छ। अनि मेरो आधा तारको स्यामसङ फोन पनि छैन, टाइम पासको लागि केही छैन। मेरो बस्ने ठाउँ चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ कहाँसम्म पानी आउँछ भन्दाखेरि यहाँसम्म पानी आउँदो रहेछ, यहाँतिर आउँदो रहेछ, यहाँदेखि उता चाहिँ आउँदैन यति साइडसम्म। अनि पानी चाहिँ ठुलै परिरहेको रहेछ बाहिर, यहाँदेखि तप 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 चुहिरहेछ, पानी चाहिँ निकै परिरहेको रहेछ है। यतापट्टि खासै देखिएन। अनि यहीँ खोला छ, अनि यतिमा मेरो सेल्टर छ। राति खोला ठुलो बाढी आयो भने यहाँसम्म आउँछ होला, यहाँदेखि यतिमा म बाँच्छु। यतिसम्म आउँदाखेरि म भाग्नुपर्छ, यहाँदेखि फेरि यहाँभित्रै खाँदिहाल्छ होला, माथि चेपतिर लुक्नु पर्ला। म टाइम पासको लागि यस्तो गर्नु परिरहेछ यार आज। अनि यो थाल चाहिँ मैले अघि धोएर ल्याएको है। यो थालमा चाहिँ अब खाना निकालेर राख्ने, किनकि यो थाल त सानो छ। मेरो मासुहरूलाई चाहिँ उता राखेको छु। ओ यहाँभित्र दाउरा रहेछ हौ, त्यहाँभित्र त्यो दाउराहरू पो तान्नु पर्यो यार, टाइम पास हुन्छ मलाई। ओके, यहाँ एकछिन यो खाना पाक्दै गर्छ, अनि म चाहिँ त्यो दाउराहरू तान्छु, यताउति गर्छु, किनकि दाउरा यति मात्रै छ मसँग। अनि यहाँ एउटा ठुलो काठ त छ, तर पनि त्यो अब भरे अन्तिममा दाउरा सक्यो भने भनेर सोचिरहेको थिएँ, तर यहाँ चेपतिर रहेछ क्या, यहाँतिर। अब योहरू निकाल्छु अनि भेला पारिराख्छु है। मेरो खाना चाहिँ यहाँ पाकेर यता निकालेर राखिसकेँ। यहाँ मात्रै नभएर यहाँ पनि छ थोरै। अनि यो दुइटै झन्डै झन्डै खाइसक्छु होला, किनकि मलाई निकै भोक लागिरहेछ। अनि यहाँ मेरो मासु, अब चाहिँ मासु पकाउनलाई यो कराई पनि धोएर ल्याइसकेँ। अनि यहाँ लसुनलाई चाहिँ यहीँ किच्याएको छु है। अब चाहिँ म मासु पकाउँछु है, लास्टै भोक पनि लागिरहेछ। ओए, यति धेरै तेल, यो पनि यस्तो भएको छ, अस्ति भड्डीमा मैले यस्तो बनाइ गएँ, खै के पार गरेँ गरेँ, बस्नै नबस्ने भइगयो यो। अब चाहिँ म मासु पकाउँछु है। अब चाहिँ मेरो यो पनि पाकिसक्यो है, सुँगुरको मासु मजाले 3वटा टमाटर लगाएर ग्रेभी बनाएको। अनि योसँगै अब खाना खाइदिने है। यता पर पनि खाना छ, तर कति खान्छु खान्छु, अनि बाँकी रहेको भोलि बिहानतिर काम लाग्छ है। ओइ चोइ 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 चोइ, वाउ, अब दामी पारामा खाइदिने है। ओइ, त्यसरी नै निकाल्नु पर्यो। ए, सबै जति खायो पनि मेरै हो, तर सबै खाइसक्छु यो मासु चाहिँ म। सुँगुरको मासु कतिलाई खाउँ खाउँ लाग्छ, कतिलाई लाग्दैन, त्यो त थाहा भएन, तर मेरो त बेस्ट हो। आता ता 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 ता। ओके, अब चाहिँ खाना स्टार्ट गर्छु है म। यत्रो भोक लागेको बेलामा के तातो के चिसो। ओए, खाना त सेलिएछ, तर सब्जी बबाल तातो छ है। देब्रे दाहिने दुइटैले खान सक्छु है म चाहिँ। आज देब्रेले खाइदिने हो। ओइ। सुँगुरको मासुमा यो थिएन भने मजै आउँदैन क्या।
अहिले चाहिँ मैले भर्खरै खाना खाइसकेको, अनि यहाँ खाना पनि उब्रेको छ, यहाँ छोपेर राखेको छु। सब्जी पनि उब्रेको उब्री गयो, त्यो पनि छोपेर राखेको छु। अनि आगो बालिदिएको छु। अब चाहिँ म सुत्छु, यतिकै ढल्किन्छु। अहिले नै निदाउने त होइन, भर्खर 9 मात्रै बज्दैछ। अब चाहिँ म यतिकै ढल्किन्छु, अनि अहिले एकछिन म निदाउँछु होला। यतिकै ढल्किँदै छटपटिँदै बस्नु होला नि टाइम पासको लागि। मेरो स्यामसङ फोन पनि छैन, चार्ज थिएन क्या, त्यही भएर नलियाएको, अहिले मिस गरिरहेको छु। अनि आजको मेरो सुत्ने ठाउँ यहीँ छ। अनि जाडो पनि छैन क्या आजभोलि त, बर्खा लाग्न थालिसक्यो। अनि त्यहाँ पर चाहिँ खोला छ, अनि यहाँ म छु। अनि बाहिर पानी परिरहेको होला सायद, अहिले योहरू धुनु जाँदा त अलिअलि परिरहेको थियो। अनि ठुलो पानी परेर बाढी आयो भने त मलाई डेन्जर छ, रिस्की छ, तर त्यस्तो केही पनि हुँदैन। उफु, अब चाहिँ म सुत्छु, आराम गर्छु। अनि कतिखेर निदाउने टुङ्गै छैन। म चाहिँ अघि 12 बज्ने बेलामा निदाएको थिएँ, 2 बज्ने बेला भएको रहेछ। मेरो फोन बजाएको बजाएकै छोडिराखेको थिएँ क्या, चार्ज सकिन। त्यो पावर ब्याङ्क पनि 35%तिर आइहालेछ। मेरो आगो यता, मेरो आगो ठिकै रहेछ यतिको त। त्यो अघि नै निदाइसकेको क्या। खोला कति ठुलो बजिरहेछ यार, यो त बाढी आएको हो कि। अहिले जत्रो उज्यालो भइसकिसक्यो। आँखा पोल्छ यार। उज्यालो भयो उज्यालो। अनि रात एकचोटि बिउजेर बालिरहेको थिएँ, फेरि मरिगएछ आगो। अनि यो मेरो हिजो फोन राख्नलाई त्यहाँ स्ट्यान्ड बनाएको थिएँ यो। अनि यो चाहिँ लाइटिङको लागि। यहाँ मेरो खाना सब्जी छँदैछ, यिनीहरू अब तताएर खाएर जानुपर्छ। पावर ब्याङ्कले धोका दियो यार साले, 14%। यो त आफै घटेको घटेकै भयो यार, खासै धेरै फोन पनि चार्ज गर्नै पाइएन। के अब चाहिँ म आगो बाल्छु, अनि त्यहाँदेखि फाँसी जालहरू निकालेर जान्छु। बाहिरको नजारा चाहिँ यस्तो रहेछ है, यहाँ चाहिँ यस्तो आकाश पनि ढुम्मै परिरहेछ। अनि यहाँभित्र मेरो बस्ने ठाउँ यत्रो ठुलो ओडार थियो, यो ओडारभित्र यहाँभित्र म बसेको थिएँ आजको रात। अनि रात काटिसकेँ। अनि माथि माथि यहाँतिर बादल लागिरहेको रहेछ, अनि माथि आकाशमा त झन् लागि नै हाल्छ। आज म यहाँ बसिसकेँ। अनि यहाँ चाहिँ डर लाग्दैन है, किनकि त्यो ढुङ्गादेखि अलि माथिल्लो साइडदेखि अलि माथि चाहिँ रोड बनाउने यताउति कामहरू भइरहेको छ, अनि डोजरहरू चलिबस्छ नि त रातिसम्मै, अनि त्यही भएर यहाँतिर डराउने कुरै हुँदैन। अब फाँसी जालहरू चाहिँ मैले यहाँदेखि अलिक तलसम्म लगाएको छु, यहाँतिर पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पारी गएर त्यहाँ तल पनि लगाएको छु। र अहिले एकछिनमा माछाहरू कति पऱ्यो निकाल्न जानुपर्छ। र एकछिन आगो ताप्छु यार। अहिले चाहिँ मैले यहाँ खाना पनि तताएर राखिराखेँ, सब्जीमै तताएको छु। अनि यो चाहिँ यतिको होस्। अब चाहिँ म एकछिन तल गएर माथि माथि फाँसी जालहरू निकाल्दै आउँछु है। माछाहरू कति पर्यो होला त आज भन्ने कुरो हो क्या एउटा। सुरुमा तलै गएर अनि माथि निकाल्दै निकाल्दै आउँछु। यो माथि बबाल देखिरहेछ यार, यो पानीले भिज्यो भने त कस्तो दामी देखिन्छ क्या यो ठाउँहरू।
एउटै जालमा 5वटा माछाहरू परेका छन् है, तर भुरा पाटीहरू छन् 5जना एउटै जालमा। अनि यहाँ एउटामा दुईवटा, या हो यो दुईवटा चाहिँ अलिक ठुलो हो, यो दुईभन्दा पनि ठुलो एउटा अघि नै परिसक्यो। अब माथि 4वटा जति फाँसी जालहरू निकाल्न बाँकी छ, तिनीहरू पनि निकाल्नुपर्छ है। याहु माछाहरू चाहिँ 10-12वटा कति परिसके। अब चाहिँ फाँसी जाल निकालै निकालै माथि जान्छु। अनि मौसम त यस्तो बबाल छ यार, वाह ओहो। अहिले चाहिँ म यहाँ मेरो सेल्टरमा आइपुगिसकेँ, मेरो बस्ने ठाउँमा। अनि यहाँ चाहिँ मेरो माछाहरू, उही जम्मा माछाहरू 16वटा रहेछ। यतिको साइज एउटा परेको छ, अनि अर्को यतिको। अनि मेरो चाहिँ के को के भयो भने अहिले यहाँ पावर ब्याङ्क पनि सुतिगयो क्या, सेकेन्ड जस्तो बिडिङ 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 झारेर पावर ब्याङ्क पनि जिरो भइगयो, फोन पनि सकिन लागिसक्यो, 3% छ। ओइ अब चाहिँ म यो सामानहरू सबै प्याकिङ गर्छु अनि त्यहाँदेखि जान्छु है। त्यो माछाहरू त्यतिकै देखाउनलाई मात्रै निकालेको थिएँ। चार्जले पनि साथ दिएन अनि पावर ब्याङ्कले पनि साथ दिएन, फोन अचानक डाउन भयो। त्यही भएर अब यहाँदेखि उता भिडियो गर्न सम्भवै भएन है। अब चाहिँ म यो अघि तताएको भातहरू खान्छु अनि त्यहाँदेखि यो माछाहरू लिन्छु अनि त्यहाँदेखि यो सबै सामानहरू प्याक गर्छु अनि त्यहाँदेखि माथि नै जान्छु है। छ्या, आज चार्जले धोका दियो नि त, त्यही भएर राम्रो भिडियो सुट नै हुन पाएन अहिले बिहान। बेला बेला यस्तो हुँदो रहेछ जिन्दगीमा, उतार चढाव भइ नै रहन्छ। अब जे हुन्छ सबै भोग्दै जानुपर्छ। अब नेक्स्ट भिडियोको नेक्स्ट टाइममै प्लानिङ गर्छु अनि नेक्स्ट भिडियोमा छिट्टै भेट्नुपर्छ है त।